Pre match analysis Nepal versus Oman. हिजो क्याप्टेनले गर्दाखेरि हारेको हो। करणलाई किन सेकेन्ड लास्ट ओभर दिएको? त्यहाँ पानी परिरहेको थियो। रोहितलाई म के भन्छु भने बल स्किड भएर सिधै ब्याटमा आउँछ भनेर त्यति पनि थाहा छैन। फास्ट बलरहरूको बल पिच भएर सिधै आउँछ ब्याटमा। तपाईँले त्यतिखेर दिपेन्द्र सिंह ऐरीलाई लगाउनु पर्थ्यो। तपाईँले गल्ती गर्नुभयो। क्यानलाई फेरि पनि भन्दैछु, सन्दीपलाई क्याप्टेन बनाउनु पर्छ भनेर। अबको सिरिजमा सन्दीपलाई क्याप्टेन बनाउनु पर्छ। ठिकै छ, यस्तो भइहाल्यो। अब कुरा गरौँ आजको म्याचको बारेमा। टस जितेर पहिला ब्याटिङ गर्नु भन्छु। जुनसुकै वेदर होस् ब्याटिङ गर्नु भनेर भन्छु। प्लेइङ इलेभेनको कुरा गरौँ। मेरो प्लेइङ इलेभेनमा को को छ भने कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, गुलसन झा, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी र ललित राजवंशी। यो हो मेरो प्लेइङ इलेभेन। तपाईँहरूको कुन हो? Comment below. हवस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनुहोला। धन्यवाद।